साथीहरू, यता हेर्नुहोस् यो टावर र यता हेर्नुहोस् यो अवस्था। यो हुम्ला जिल्लामा अझै पनि यस्तो तुइनबाट त्यहाँको जनताहरूले वारपार गरिरहनु भएको छ। यस्तो दर्दनाक अवस्था छ, त्यहाँको जनताहरूले राम्रोसँग वारपार गर्न पनि सकिरहेका छैन, कठिनाइ छ। र यो त भने केपी शर्मा ओलीले झन्डै 2 अर्ब पैसा लगानी गरेर एउटा घर बनाएका छन्, त्यो कसैको नभए केपी शर्मा ओलीकै घर हो। केपी शर्मा ओलीले आफ्नो घर बनाएका छन् भन्दा केही फरक पर्दैन न, किन भन्दाखेरि यो बनाएर काम केही छैन, केही काम देखिएन, काम केही छैन। बरु यत्रो 2 अर्ब पैसा त्यहाँनिर लगानी गरेर यो माटोमा मिलाउनु भन्दा त्यहाँका हुम्लाको जनताका दुई चारवटा पुलहरू निर्माण गरिदिएको भए त्यहाँका जनताहरू सहजैसँग वारपार गर्न सक्थे कि। कहिले देखेनौ हुम्लालाई, कहिले देखेनौ तिमीले यस्ता विकट जिल्लाहरूलाई। केपी शर्मा ओलि धेरै पटक प्रधानमन्त्री भइसके, तर अलिकति कहीँनिर चुइको अलिकति जनताको हितमा र जनतालाई सहज हुने काम कहिल्यै पनि गरेको सुन्न पाइएको छैन। म यत्रो भइसके अहिलेसम्म केपी ओलीले राम्रो काम गर्यो र जनताको हितको काम गर्यो भन्ने मैले अहिलेसम्म गरेको छैन, सुनेको छैन। गरे होलान्, राष्ट्रघाती सम्झौताहरू गरेको सुनेको छु, ठुल्ठुला भ्रष्टाचार गरेको सुनेको छु, ठुल्ठुला घोटालाहरू गरेको सुनेको छु, आफ्ना ठुल्ठुला कार्यकर्ता भ्रष्टाचारीहरू दबाएको, लुकाएको, जोगाएको सुनेको छु, तर जनताका केही सानातिना झिँगा मसिना कामहरू पनि गर्न सकेका छैनन्, अहिलेसम्म मैले सुनेको छैन। अब केपी शर्मा ओलीको कहिल्यै पनि उनले काम गर्ने छैनन् र कहिल्यै पनि सुनिनेवाला छैन। उनी पटक पटक प्रधानमन्त्री भइसके, पटक पटक राष्ट्रघाती सम्झौताहरू गरिसके, पटक पटक भ्रष्टाचार ठुल्ठुला काण्डहरू गरिसके, हैन? र यति गर्दा पनि त्यहाँका जनताले यस्तो बेखुब मान्छेलाई पटक पटक निर्वाचन र निर्वाचित गराउनु भनेको त्यहाँका जनताहरूलाई म के भनौँ, के भनेर सम्बोधन गरौँ, मसँग त्यो शब्द नै छैन। अब आफूले यता यत्रो 2 खर्ब पैसा लगानी गरेर यस्तो चमत्कार, यस्तो झिलिमतोर एउटा घर बनाउनु भन्दा त्यहाँको हुम्लाको जनताका केही समस्याहरू समाधान गरिदिएको भए हुन्थ्यो। त्यहीँ केही गर्नु पर्दैन, त्यहाँका जनताले आफै परिश्रम गरिरहेका छन् र त्यहाँनिर अलिकति जनतालाई सहज बाटो बनाइदिएको भए, अलिकति दुई चारवटा यत्रो लगानी त्यहाँनिर गर्नुभन्दा दुई चारवटा पुल राम्रो बनाइदिएको भए त्यहाँका जनताहरू एकदम त्यहीँ नै खुसी हुन्थे होला लाग्छ मलाई, हैन? त्यही भएको कारणले अबको राजनीतिक यो जुन परिवेश छ, यो परिवेशले कहिल्यै नेपाली जनताहरूको समस्या समाधान गरेन र गर्नेवाला पनि छैन। अब सबै जनताहरू सचेत भएर आफ्नो देश र विकासको लागि अगाडि बढ्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र।